नमस्ते। हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म माधव मोहन जोशीको न्यानो अभिवादन। यहाँहरू सबैलाई स्वागत छ वास्तु र विज्ञानमा। हामीले हिजोको एपिसोडमा मेन इन्ट्रान्सको विषयमा हामीले चाहिँ नि कुरा गरेका थियौँ र मूल ढोका कहाँ हुनुपर्छ र कहाँ हुनु हुँदैन भन्ने विषयमा हामीले चाहिँ नि कुरा गऱ्यौँ। अब त्यही भएर अब ढोका त बनायौँ, ढोका राख्ने ठाउँ त हामीले चाहिँ बनायौँ, तर अब त्यो ढोकालाई कहाँ र कसरी र त्यसको कति पल्लाहरू भयो भनेदेखि राम्रो हुन्छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेछौँ। जसरी यो घर, यो होललाई हामीले घर मानिदियो भनेदेखि पूर्वमा चाहिँ नि हाम्रो सेन्टरबाट दायाँतिर ढोका भएको राम्रो भन्यौँ हामीले। र यहाँ पनि उत्तरतिर फेसिङ छ भनेदेखि आफ्नो घर हेर्दाखेरि सेन्टरबाट ठ्याक्क राइट साइडमा चाहिँ नि ढोका छ भनेदेखि राम्रो हुन्छ भन्यौँ। र तपाईँको पश्चिम फेसिङ छ भनेदेखि पश्चिमको लागि पनि सेन्टरबाट राइट साइडमा तपाईँको ढोका छ भनेदेखि त्यो राम्रो भन्यौँ। र दक्षिणमा चाहिँ नि पनि हामीले आफ्नो घर हेर्दाखेरि सेन्टरबाट राइट साइडमा त्यहाँ ढोका छ भनेदेखि राम्रो भन्यौँ। र यसरी हामीले पूर्व फेसिङ छ भनेदेखि हाम्रो आफ्नो घर हेर्दाखेरि घरको देब्रेपट्टि अथवा लेफ्ट साइडमा चाहिँ नि ढोका छ भने त्यो ढोका राम्रो हुँदैन, चाहे पूर्वमा होस्, चाहे उत्तरमा होस्, चाहे पश्चिममा होस् या दक्षिणमा होस्। जहिले पनि आफ्नो घर हेर्ने बेलामा चाहिँ नि सेन्टरबाट, बिचबाट ठ्याक्कै राइट साइडमा ढोका भयो भने जहिले पनि सही हुन्छ। अब अर्को कुरा आयो, हामीले ढोका बनाउने कुरा त गऱ्यौँ, अब ढोका चाहिँ नि कस्तो हुनु जरुरी छ भन्दाखेरि सबभन्दा पहिला ढोका बनाउँदाखेरि सकेसम्म हामीले टु सटर, टु सटर भनेको दुईटा खापा भएको ढोका, त्यसमा पनि अझ के गर्ने भनेदेखि भित्र पुस गर्ने, भित्र पुस गरेर चाहिँ नि ढोका खोल्ने, त्यस्तो किसिमको ढोका चाहिँ नि राम्रो हुन्छ भनेदेखि कहीँ कहीँ मैले के देखेको छु त भनेर भन्दाखेरि ढोका जहिले पनि बाहिर तान्ने, बाहिर तान्ने ढोका चाहिँ नि राम्रो हुँदैन। कारण किन त भनेर भन्दाखेरि यदि हामीले पुस गरेर भित्र चाहिँ नि हामीले चाहिँ नि यो घचारेर ढोका खोल्ने भयो भनेदेखि बाहिरको ऊर्जा त्यो ढोका खोल्ने बेलामा स्वाट्टै भित्र जान पाउँछ, जसले गर्दाखेरि घरमा राम्रो ऊर्जाहरू पाइन्छ भनेदेखि यदि हामीले ढोका चाहिँ नि बाहिर खोल्ने भयो भनेदेखि भित्रको ऊर्जा चाहिँ नि तानेर बाहिर ल्याउँछ, जसले गर्दाखेरि घरमा जहिले पनि ऊर्जाको अभाव हुन्छ। जति पटक हामीले चाहिँ नि घरमा ढोका चाहिँ नि अब खोल्ने गर्छौँ त्यति पटक घरको चाहिँ ऊर्जाहरू बाहिर निस्किने हुन्छ। र ढोका चाहिँ नि अब अलि ठुलो छ भनेदेखि त्यसको सटरहरू अब ठुल्ठुलो बनाएर त्यसको पल्लाहरू चाहिँ अलिक ठुल्ठुलो बनाएर पनि बनाउन सकिन्छ। होइन अब त्योभन्दा नि धेरै ठुलो छ भनेदेखि त्यसलाई 4 सटर गर्न पनि मिल्छ, यानि कि 4वटा चाहिँ नि खापाहरू पनि राख्न सकिन्छ, जसमा चाहिँ सेन्टरको दुईवटा, अरू बेलामा चाहिँ सेन्टरको दुईवटा मात्रै खोल्ने र अब धेरै मान्छेहरूको आवत जावत गर्नुपर्ने भयो भने ठुलै खोल्ने हिसाबले पनि गर्न चाहिँ पनि सकिन्छ। नम्बर 1 यो। दोस्रो कुरो, कुनै पनि हाम्रो चाहिँ नि घरहरूमा ढोका खोल्ने बेलामा अथवा ढोका बन्द गर्ने बेलामा त्यसमा नोइजी साउन्डहरू आउनु हुँदैन, यानि कि त्यो क्वाइँको आवाज आउने त्यसरी गर्नु चाहिँ नि एकदमै फेरि खराब हुन्छ। सकेसम्म कुनै पनि आवाज नआउने गरिकन इजिली नै खोल्न र बन्द गर्न सक्ने हिसाबले ढोका राख्नुपर्छ। यदि हामीले ढोका खोल्दाखेरि एकदमै नोइजी साउन्ड आयो, क्वाइँको आयो भनेदेखि त्यसमा यस्तो किसिमको चाहिँ नि मतलब नकारात्मक ऊर्जा निस्कन्छ, जसले गर्दाखेरि घरको जुन पोजिटिभ इनर्जी हो त्यसलाई चाहिँ नराम्रोसित त्यसलाई चाहिँ नि बिगारिदिन्छ, जसले गर्दाखेरि त्यो घरमा बस्ने मान्छेहरू जहिले पनि इरिटेट हुन्छ, सानो कुरामै पनि यो झर्किने त्यस्तो प्रब्लमहरू धेरै आउन सक्छ। त्यसकारण नोइजी साउन्ड कहिले पनि बनाउनु हुँदैन। त्यसलाई अब कहाँ स्मुथ कसरी के गर्नुपर्ने हो त्यो चाहिँ नि गरिहाल्ने है। अनि त्यसपछि अरू के छ त भनेर भन्दाखेरि जुन आवाज आउने हो त्यो आवाजले जसरी हामी एकदम सफ्ट कुनै एउटा केरालाई यदि तपाईँले खुकुरीले चाहिँ चट्ट हान्नुभयो भने तपाईँको काटेको चाल पाउनुहुन्न, त्यो काटिसक्यो भने चाहिँ तर चालै पाएको हुँदैन। त्यति सार्प चाहिँ नि इनर्जीहरू यो जसरी खुकुरीले काट्दाखेरि त्यसले सार्प इनर्जी आउने हो, ठिक त्यस्तै गरिकन त्यो ढोकाले पनि त्यस्तै किसिमको सार्प इनर्जीहरू आउँछ, जसले गर्दाखेरि हाम्रो थट्सहरूलाई चाहिँ बिगारिदिन्छ। जुन हाम्रो सोच हो त्यो सोचलाई चाहिँ एकदमै स्लाइस स्लाइस गरेर टुक्रा गरिदिने भएको हुनाले त्यसले हाम्रो वाचनलाई पनि अथवा हामीले गरेको कुराहरूलाई पनि यसले चाहिँ नि नमिठो चाहिँ नि बनाइदिन्छ। त्यसकारण यदि कहीँ पनि त्यसरी नोइजी साउन्ड आउँछ भनेदेखि त्यहाँ अब ग्रिज राखेर हुन्छ कि तेल राखेर हुन्छ कि जे राखेर हुन्छ त्यो साउन्ड चाहिँ नि टोटल्ली बन्द हुनु जरुरी छ।
अनि अर्को कुरो, अब हामीले मेन इन्ट्रान्सको कुरा गरिसकेपछि हामीले घरको मात्रै चाहिँ यो मेन इन्ट्रान्सले पनि त्यति राम्रो हुँदैन। यदि त्यो ढोकामा अरू कुनै बाहिरबाट अथवा हाम्रो घरको कम्पाउन्डको कुनै पनि तीरहरू पनि त्यो ढोकामा चाहिँ नि पर्नु हुँदैन। अथवा यो ढोकामा अरू कुनै घरको चाहिँ नि एज, जसरी हाम्रो घरको चाहिँ चारवटा पाटा हुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण, उत्तर र पूर्व जोडेको जुन यो कुना हो, यो कुनाले पनि यो ढोकामा चाहिँ नि सिधा चाहिँ नि पर्नु चाहिँ नि हुँदैन। त्यसले पनि के भन्छ त भनेर भन्दाखेरि द्वार भेद भनेर भनिन्छ। त्यसले पनि घरमा जहिले पनि नहुनुपर्ने कुराहरू अथवा कामहरू नबन्ने अथवा घरमा चाहिँ नि हरेक कुराहरूमा चाहिँ नि बिग्रिने अब्सट्याकलहरू आउने चाहिँ नि धेरै चान्सेस चाहिँ नि हुन्छ। ठिक त्यस्तै गरिकन हाम्रो ठिक मूल ढोकाको अगाडि चाहिँ नि कुनै पनि मन्दिरको चाहिँ नि ढोका पनि सिधा पर्नु चाहिँ नि हुँदैन। अनि थर्डली आएर त्यो ढोकामा चाहिँ नि कुनै पनि चाहिँ नि अब रुखहरूको अथवा कुनै घरको चाहिँ नि छाया पर्नु पनि त्यति राम्रो चाहिँ नि मानिँदैन। विशेष गरिकन पिपलको अथवा ठुल्ठुलो अरू चाहिँ नि यो काँडेवाल चाहिँ नि अब यो रुखहरूको त्यसको पनि छाया पर्नु राम्रो हुँदैन। यिनीहरू सबलाई के भन्छ भनेदेखि छाया भेद भनेर भनिन्छ। यस्तो अवस्थामा घरमा विशेष गरिकन हस्बेन्ड एन्ड वाइफको रिलेसनलाई पनि यसले धेरै नै यसले चाहिँ नकारात्मक रोल खेल्ने भएको हुनाले ढोकाको अगाडि जहिले पनि शुद्ध, एकदमै शान्त, ढोकाभन्दा अगाडि चाहिँ नि फुलहरू, बिरुवाहरू, सानसानो बिरुवाहरू राखेको राम्रो हुन्छ। तर त्यसमा चाहिँ नि काँडा भएको बिरुवाहरू चाहिँ हुनु चाहिँ हुँदैन। जस्तै चाहिँ नि अब गुलाबको फुलहरू भयो, अरू पनि काँडा भएको कुनै पनि फुलहरूको फुलहरू अथवा काँडा मात्रै भएको यिनीहरू चाहिँ नि ढोकाको ठिक अगाडि कहिले पनि हुनु राम्रो चाहिँ नि होइन। किनभनेदेखि यदि त्यो काँडाको बिरुवा हेरेर हामीले भित्र पस्यौँ भनेदेखि हामीले घरभित्र पस्न साथै रिस उठ्ने सम्भावना धेरै हुन्छ र त्यो घरमा जहिले पनि कलहर मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि घरको हामीले मूल ढोका मात्रै राम्रो बनाएर पनि पुग्दैन, त्यसको सराउन्डिङको त्यो चाहिँ वातावरण पनि हामीले चाहिँ मिलाउनु पर्ने चाहिँ नि हुन्छ। त्यसैले हामी भन्छौँ नि अब वास्तुशास्त्र अनुसार चाहिँ नि अब मैले घर बनाएको तैपनि मेरो घरमा शान्ति छैन भन्ने हुन्छ नि। यी कारणहरूले गर्दाखेरि चाहिँ नि घरमा अशान्ति चाहिँ नि हुन्छ। त्यसकारण ढोका सबभन्दा पहिला चाहिँ नि सकेसम्म 2 सटरको अथवा 4 सटरको अथवा 4वटा पल्ला अथवा 2टा पल्लाको चाहिँ नि बनाउन चाहिँ नि सकिन्छ। र ढोका खोल्ने बेलामा चाहिँ नि कुनै पनि आवाजहरू नआउने गरी इजिली नै बन्द गर्न सक्ने, इजिली नै खोल्न सक्ने त्यस्तै किसिमले ढोका चाहिँ नि बनाउनु पर्यो। इनकेस त्यहाँ अब अप्ठ्यारो छ भनेदेखि तल चाहिँ नि अब रन्दा लगाएर हुन्छ कि काटेर हुन्छ कि के गरेर हुन्छ, त्यो ढोकालाई चाहिँ नि इजिली बन्द र खोल्न सक्ने हुनु पर्यो। र अर्को कुरा आएर चाहिँ नि त्यो ढोकाको ठिक अगाडि कुनै पनि तीरहरूले चाहिँ नि हाम्रो ढोकामा सिधा चाहिँ नि पर्नु हुँदैन। त्यस्तै गरी घरहरूको चाहिँ एज पनि यो चाहिँ नि ढोकामा चाहिँ नि पर्नु भएन। र त्यस्तै गरी काँडावाल अथवा चाहिँ नराम्रा चाहिँ नि अब यो रुखहरू जसमा धेरै काँडा काँडाहरू हुन्छ त्यस्तो पनि अगाडि हुनु भएन। र कुनै पनि मन्दिरको ढोकाको ठिक अगाडि पनि हुनु चाहिँ नि राम्रो चाहिँ नि होइन। अब त्यसपछि आएर मूल ढोकामा अब आजभोलि धेरै चलन छ विभिन्न देवी देवताहरूको यो सिम्बोलहरू राख्ने अथवा आकृतिहरू बनाएर चाहिँ नि वुड कार्भिङ गर्ने पनि धेरै चलन छ। त्यसरी वुड कार्भिङ गरेको नराम्रो होइन, अति नै राम्रो हो। अब त्यहाँ कसैले चाहिँ नि अब गणेश र अब लक्ष्मी राखेको हुन्छ, कसैले कलश राखेको हुन्छ, कसैले स्वस्तिक राखेको हुन्छ, कसैले अष्टमातृकाको चाहिँ नि राखेको हुन्छ। यिनीहरू सबै अस्पिसियस छ, यिनीहरू राख्न एकदमै राम्रो हुन्छ। तर एउटा के त भनेर भन्दाखेरि जति हामी इचिङ गरेर, जति हामी चाहिँ त्यसलाई राम्रो बनाउँछु भनेर हामी यो आकृति निकाल्छौँ, तिनीहरूमा धुलो जम्ने धेरै सम्भावना चाहिँ नि हुन्छ। त्यसैले यदि त्यहाँ कार्भिङ गरेको छ भने एभ्री डे चाहिँ नि त्यो ढोकाहरूमा चाहिँ नि राम्रो चाहिँ नि पुस्नु चाहिँ नि जरुरी छ, ताकि त्यो चाहिँ नि जुन यो कुँडिएको उसमा चाहिँ नि धुलोहरू त्यहाँ चाहिँ नि जम्न चाहिँ नि नपाओस्। बनाउने राम्रो, तर त्यसलाई स्याहार्न चाहिँ नि अति गाह्रो भएको हुनाले अलि विचार गरेर मात्रै चाहिँ नि गर्नुहोला। अनि कसै कसैले अब घरमा ढोकाको बाहिर चाहिँ नि अब कलश राख्ने पनि चलन छ। त्यो कलश पनि धेरै राम्रो चाहिँ नि हो, शुभको लागि चाहिँ नि हो। तर कलश राख्ने हो भनेदेखि दुईवटा चाहिँ नि राख्ने चाहिँ नि गर्नुहोस्, एउटा मात्रै चाहिँ नि नराख्नुहोस्। एउटै मात्रै राख्नै पर्ने भयो भनेदेखि हामी बाहिर जाने बेलामा चाहिँ नि आफ्नो दायाँतिर भरेको गाग्रो अथवा कलश राखेर जानुभयो भने राम्रो हुन्छ। तर बेस्ट चाहिँ नि कलशहरू राखेर जाने राम्रो हुन्छ। र कसै कसैकोमा के पनि देखेको छ त भनेर भन्दाखेरि त्यो ढोकाको ठिकै अगाडि चाहिँ नि एउटा ठुलो टाउलो, त्यसमा चाहिँ नि अब यो फेङसुई भनेर भन्छ, चाइनिज वास्तु, चाइनिज वास्तु अनुसार पनि त्यहाँ 5 एलिमेन्ट भनेर भन्छ। त्यो खर्कोलोमा चाहिँ नि पानी राखेर त्यसमा विभिन्न वस्तुहरू राखेर त्यसमा चाहिँ नि शुभ बनाउन पनि सकिन्छ। जस्तै यदि तपाईँ चाहिँ नि अब खर्कोलो युज गर्नुभएको छ भनेदेखि त्यो सकेसम्म तामाको भयो भने अझ राम्रो हुन्छ। त्यो तामामा चाहिँ नि अब भाँडोमा पानी टन्न राख्ने, पानी राखिसकेपछि त्यसमा यदि सक्नुहुन्छ भनेदेखि सयपत्रीको चाहिँ नि फुल त्यसलाई सबै चाहिँ नि बिगारेर होल पानी नै नदेख्ने गरिकन त्यो चाहिँ नि सानो सानो चाहिँ नि त्यसको केसराहरू सबै निकालेर पुरै पहेँलो बनाउनु भए चाहिँ नि राम्रो हुन्छ। अनि त्यसको माथि चाहिँ नि अर्को के पनि राख्नु जरुरी छ त भनेर भन्दाखेरि रातो रातो चाहिँ नि फुलहरू पनि अलिअलि राखिदिने। त्यसपछि आएर त्यसमा तपाईँको यो आँपको चाहिँ नि पातहरू पनि चारवटा जति चारवटा दिशामा पर्ने गरिकन पूर्व पश्चिम उत्तर दक्षिण हुने गरिकन त्यो पनि राख्नुभयो भने चाहिँ बेस हुन्छ। र त्यसको साथसाथै त्यो खड्कलोको माथि चाहिँ नि आजभोलि चाहिँ फ्लोटिङ क्यान्डल भन्ने चाहिँ नि किन्न पाइन्छ। फ्लोटिङ क्यान्डल भनेको पानीको माथि राख्दाखेरि माथि नै तैरिराख्ने त्यस्तो किसिमको चाहिँ नि मैनबत्तीहरू किन्न पाइन्छ। अनि त्यस्तो मैनबत्ती एउटा पनि बालिदिनु भयो भनेदेखि त्यसलाई पञ्चतत्व यानि कि 5 एलिमेन्टलाई चाहिँ नि ब्यालेन्सिङ गर्ने भनेर भन्छ। जस्तै पानी भनेको त पानी भइहाल्यो, वाटर एलिमेन्ट भयो। त्यसपछि आएर हामीले त्यसमा सयपत्रीको जुन हामी फुल राख्छौँ त्यसलाई हामी अर्थ इनर्जी भनेर भन्छौँ, पृथ्वी तत्त्व भनेर भन्छौँ। त्यसपछि आएर हामी त्यसमा चाहिँ नि अब रातो फुलहरू पनि अलिअलि राख्छौँ, त्यो रातो फुल भनेको तपाईँको अग्निको चाहिँ नि प्रतीक हो। त्यसपछि आएर त्यसमा हरियो आँपको पातहरू राख्ने भन्यौँ, त्यो चाहिँ नि ग्रिन, त्यसलाई चाहिँ नि अब हामी वायु तत्त्व भनेर भनिन्छ अथवा फेङसुईबाट चाहिँ नि अब वुड इलेमेन्ट भनेर भनिन्छ भनेदेखि त्यसको माथि हामी जुन बत्ती बालिन्छ त्यसलाई हामी फायर भनेर भन्छौँ। त्यसकारण त्यसमा के के भयो त भनेर भन्दाखेरि पृथ्वी, जल, वायु, तेज र आकाश, यो पाँचवटा तत्त्वको सन्तुलन भयो भनेदेखि पनि घरमा राम्रो लक्षण हुन्छ भन्ने चाहिँ नि ऊ छ। त्यसैले गर्दाखेरि एउटै मात्रै ठुलो खड्कोलोमा त्यो राख्नुभयो भने धेरै राम्रो छ। त्यो चाहिँ नि अब दायाँ बायाँ नराखिकन ढोकाको ठिक अगाडि राख्नुभयो भने चाहिँ नि बेस हुन्छ। होइन अब कलश राख्न मन लाग्छ भनेदेखि कलश पनि राख्न सकिन्छ। त्यो कलशमा पनि सक्नुहुन्छ भनेदेखि अहिले मैले भने जस्तै चाहिँ नि त्यसमा तपाईँको चाहिँ नि हरियो पातहरू पनि अलिकति होस्, सकेसम्म त्यो चाहिँ आँपको पात होस्, त्यस्तै गरिकन त्यसमा पहेँलो चाहिँ नि फुलहरू पनि अलिअलि होस्, त्यसमा अबिरहरू पनि बाहिरतिर राख्नुहोस्। अनि बत्तीको लागि चाहिँ अब त्यसमा चाहिँ अलि मिल्दैन, बाहिर हामी पालाहरू पनि बाल्न सकिन्छ। यसरी यावत कुरा गरेर चाहिँ पाँचवटा चिज राख्नुभयो भने साह्रै नै अस्पिसियस चाहिँ नि मानिन्छ। दुई चारवटा घरमा मैले के देखेको छु त भनेर भन्दाखेरि आफ्नो घर एकदम पर्फेक्टली वास्तु बनाएको छ, अब अगाडि चाहिँ नि अब रोड छ, रोडको अगाडि अर्काको घर, अर्काको घरमा चाहिँ नि त्यो घरको एजले हाम्रो ढोकालाई चाहिँ नि डाइरेक्टली चाहिँ नि त्यसले देखिराखेको छ भने अब अर्काको घरलाई हामी केही गर्न पनि सकिँदैन, तर त्यसले हामीलाई धेरै चाहिँ दोष चाहिँ नि दिइराखेको हुनसक्छ। त्यस्तो अवस्थामा हामीले के गर्न जरुरी हुन्छ भनेदेखि ढोकालाई चाहिँ नि अलिकति वर अथवा अलिकति पर, हामीले सेन्टरबाट राइट साइड त राइट साइडै भयो, ठ्याक्कै सेन्टरमा यो पनि यहाँ पनि राख्न सकियो, यहाँदेखि यहाँ यहाँसम्म राख्न सक्ने भएको हुनाले यदि यो ठाउँमा तिर परिराखेको छ भने ढोकालाई हामीले यहाँ यहाँसम्म सार्न चाहिँ नि सकिन्छ। सकेसम्म त्यसको एज चाहिँ नि यसमा चाहिँ नि नपरोस्। अनि अर्को कुरो एउटा के छ त भनेर भन्दाखेरि हामीले कम्पाउन्ड वालहरू लगाउँदाखेरि कम्पाउन्ड वाल त लगाइन्छ होइन, तर त्यसको माथि हामी चाहिँ नि ग्रिलहरू राख्ने पनि चलन छ। त्यो ग्रिल राख्ने बेलामा मान्छेले तिर बनाएर पनि त्यो चाहिँ नि अब मान्छेहरू चढ्न नसकोस् भन्नको लागि तिर चाहिँ नि बनाएको चाहिँ नि हुन्छ, एरो जस्तै। त्यो एरो माथि देखाएको त ठिकै छ, तर कहीँ कहीँ के छ त भनेर भन्दाखेरि तपाईँको एउटा तिर माथि गएको छ भने अर्को तिर चाहिँ यसरी आइराखेको हुन्छ, एउटा माथि भयो एउटा यसरी फर्किएको। यदि यसरी फर्किएको यदि घरतिर फर्किएको छ भने त्यसले पनि हाम्रो घरलाई चाहिँ नि अशुभ चाहिँ नि गरिराखेको हुन्छ। चारैतिर घरको चारैतिरबाट तिरै तिरले हाम्रो घरलाई हेर्दाखेरि त्यसले पनि के गरिन्छ त भनेर भन्दाखेरि घरमा धेरै नै अशान्ति ल्याउन सक्छ। त्यसकारण माथि तिर छ अनि अर्को तिर चाहिँ नि घरतिर नफर्काइकन जहिले पनि बाहिरतिर फर्काइदिने। बाहिरतिर फर्काइदियो भनेदेखि बाहिरको नेगेटिभले हामीलाई चाहिँ नि केही पनि इफेक्ट गर्न चाहिँ सक्दैन। त्यसकारण दुईवटा मात्रै गर्ने, एउटा माथि चाहिँ नि यो सिधा चाहिँ माथि एरो देखाउने, एउटा अर्को बाहिरतिर फर्काउने। कसै कसैको चाहिँ नि दुइटैतिर चाहिँ यसरी एरो चाहिँ नि देखाएको हुन्छ। दुइटै एरो देखायो भनेदेखि आफ्नो घरलाई पनि त्यो तीरले देख्ने भएको हुनाले घरलाई अशान्ति हुन्छ।
त्यसकारण यदि कसैको पनि एउटा तीर आफू घरतिर फर्किएको छ भने त्यो तीरलाई चाहिँ तुरुन्तै निकाल्नु भयो भने घरमा इमिडिएटली त्यहाँको चाहिँ नि वातावरण चाहिँ नि धेरै राम्रो हुन्छ है दर्शकवृन्द। त्यसकारण हामीले मूल ढोका मात्रै मिलायौँ अथवा मेरो घरकोमा सबै वास्तु मिलाएर भन्दैमा पनि हाम्रो घरमा राम्रो हुनुपर्छ भन्ने छैन। बाहिरको वातावरणले पनि यस्ता धेरै कुराहरू चाहिँ नि आउन सक्छ, खराब हुनसक्छ। मूल ढोकाको अगाडि ठुल्ठुलो ढुङ्गाहरू, त्यसको अगाडि मन्दिरहरू, त्यसको अगाडि रुखहरू, त्यस्तो कुनै पनि अब्सट्याकलहरू हुनु चाहिँ नि राम्रो होइन। त्यसकारण जे जस्तो छ, यदि अब अगाडिको ढुङ्गा निकाल्न मिल्दैन भनेको अब बरु आफ्नै ढोका चाहिँ नि अलिकति सिफ्ट गरेर भए पनि हामीलाई एकदमै शुद्ध गर्नु चाहिँ नि जरुरी छ। अब अर्को कुरा आएर मैले अस्ति पनि भनिसकेको छु कि यो राम्रो ऊर्जा आउने ठाउँ यदि यहाँनिर ढोका पर्यो भनेदेखि घरको सेन्टरबाट लेफ्ट साइडमा यहाँ ढोका छ भनेदेखि हाम्रो घरको ऊर्जाहरू सबै यहाँबाट बाहिर निकाल्ने भएको हुनाले यसलाई एकदमै होसियार साथ हामीले चाहिँ हेर्नु चाहिँ नि जरुरी छ है। यदि अब कसैको पनि अब उत्तरको यो ठाउँमा चाहिँ नि ढोका राख्दाखेरि पनि पैसाहरू चाहिँ नि नगन्य आए तापनि तर त्यो पैसालाई सिद्ध्याउने सन्तान चाहिँ नि जन्मिन्छ, जसले गर्दाखेरि छोराछोरीहरू एकदमै बिग्रिने धेरै चान्सेस छ है। त्यसकारण ढोकाहरूमा जहिले पनि भित्र जाने बेलामा शान्त हुने किसिमले ढोकाको ठिक अगाडि एउटा कुनै पनि एउटा अस्पिसियस कुनै पनि सिम्बोलहरू त्यहाँ राख्न सकिन्छ। यहाँभित्रै पनि हामीले स्वस्तिक पनि राख्न सकिन्छ अथवा लफिङ बुद्धहरू राख्न सकिन्छ अथवा आफूलाई जस्तो किसिमको आफूलाई मनपर्ने हो त्यस्तो पिक्चरहरू राख्न सकिन्छ, त्यहाँ गुलाबको फुलहरू राख्न सकिन्छ। एवं प्रकारले चाहिँ नि घरको मूल ढोकालाई चाहिँ नि यस प्रकार हामीले शुद्धिकरण गर्न पायो भनेदेखि चाहिँ नि धेरै राम्रो हुन्छ। र अर्को कुरो एउटा अब यो पत्याउन चाहिँ नि गाह्रो छ दर्शकवृन्द है, तर गरेर हेर्नुभयो भनेदेखि तपाईँले अचम्मको एउटा डिफ्रेन्सेस चाहिँ नि पाउनुहुन्छ। एउटा के गर्ने त भनेर भन्दाखेरि यो भाव यानि कि सबकन्सियस माइन्ड, सबकन्सियस माइन्डलाई अलिक स्ट्रङ गरेर जहिले पनि यो घरमा यो ढोकामा बसेर आँखा चिम्म गरेर के गर्न मिल्छ त भनेर भन्दाखेरि यो ढोकाबाट चाहिँ नि राम्रो राम्रो ऊर्जाहरू मात्रै आइराखेको छ, नराम्रो सबै ऊर्जाहरू बाहिर गइराखेको छ र कुनै पनि नकारात्मक ऊर्जाहरू मेरो घरभित्र पसिराखेको छैन, सबै राम्रो राम्रो चाहिँ नि ऊर्जाहरू मात्रै बाहिर भित्र आइराखेको छ, यहाँबाट कुनै पनि नकारात्मक कुराहरू म कहाँ आउनै सक्दैन भनेर तपाईँको will power use गरेर पनि तपाईँको घरलाई धेरै शान्त चाहिँ नि गर्न चाहिँ सकिन्छ। यो एकचोटि गरेर हेर्नुहोस् दर्शकवृन्द, यो धेरै अचम्मको चमत्कारिक तपाईँको इफेक्ट तपाईँमा चाहिँ नि त्यो देख्नुहुन्छ। तर एकचोटि गरेर हुँदैन, यसलाई एभ्री डे गर्दै जानुभयो भनेदेखि त्यो भावले नै त्यहाँको नकारात्मक ऊर्जाहरू त्यहीँ त्यहाँबाट सेन्सर हुन्छ र तिनीहरू चाहिँ प्रोटेक्ट हुन्छ है। त्यसैले गर्दाखेरि कुनै पनि घरमा पूर्व पश्चिम उत्तर दक्षिण कुनै पनि फेसिङको चाहिँ नि घरमा मैले भने जस्तै भाव अनुसारको चाहिँ नि त्यहाँ तपाईँले सोच्नुभयो र घरको सबै परिवारहरू पनि घरबाट बाहिर जाने बेलामा अथवा घरबाट भित्र पस्ने बेलामा जहिले पनि यो पोजिटिभ भाव लिएर चाहिँ नि जानुहोस्, पोजिटिभ भाव लिएर आउनुहोस्, तपाईँको घर चाहिँ नि स्वर्ग हुन्छ है। अनि अर्को कुरा के पनि छ त भनेर भन्दाखेरि यदि तपाईँको घरमा ऊर्जाको अलिक कमी छ, ढोका पनि सबै ठिक छ, तर तैपनि घरमा ऊर्जा अलिक कम जस्तो लाग्छ भनेदेखि त्यो मूल ढोकाको ठिक अगाडि एउटा कन्केभ मिरर भन्ने किन्न पाइन्छ। यो नर्मल्ली अब यहाँ त्यति किन्न चाहिँ नि पाउँदैन होइन, तर खोज्नुभयो भनेदेखि अवश्य चाहिँ नि पाउनुहुन्छ। एउटा कन्भेक्स मिरर भन्ने हुन्छ। कन्भेक्स मिरर भनेको प्रायः जसो गरेर एम्बेसीहरूमा चाहिँ नि बाहिर ठुल्ठुलो एउटा चाहिँ नि ऐना राखेको हुन्छ, गोलो आकारको बाहिर निस्केको, यसरी बाहिर निस्केको, यसलाई कन्भेक्स मिरर भनेर भनिन्छ। यसले के गर्छ त भनेर भन्दाखेरि हामीले हेर्ने अब 180 डिग्रीसम्म यहाँ कहाँबाट को आइरहेछ भने देख्न पनि सकिन्छ। त्यसको साथसाथै के पनि गर्छ त भनेर भन्दाखेरि त्यसले चाहिँ अनवान्टेड त्यस्तो इनर्जी सबैलाई त्यसले चाहिँ नि रिफ्लेक्ट चाहिँ नि गरिन्छ। यदि तपाईँको मूल ढोका ठिक छ भनेदेखि त्यो ढोकाको ठिक अगाडिको भित्तामा चाहिँ नि खाली छ भनेदेखि त्यहाँ कन्भेक्स मिरर राख्यो भनेदेखि आएको पनि जान्छ। त्यसकारण यस्तो अवस्थामा के गर्नुपर्छ त भनेर भन्दाखेरि कन्केभ मिरर भन्ने चाहिँ नि हुन्छ। कन्केभ मिरर भनेको भित्रतिर चाहिँ नि खाल्डो भएको यसरी है, यो कन्केभ मिरर भयो, यो कन्भेक्स मिरर भयो। ढोकाको ठिक अगाडि एउटा कन्केभ मिरर राख्नुभयो भनेदेखि बाहिरको ऊर्जाहरू पनि यसले अझ फोर्सले चाहिँ नि भित्र तानेर लैजान सक्छ, जसले गर्दाखेरि घरमा जहिले पनि सुख शान्ति र हाम्रो चाहिँ नि अब हेल्थ वेल्थ प्रस्पेरिटी सबै कुराहरू हुन चाहिँ नि सक्छ। दर्शकवृन्द, हाम्रो यो वास्तु र विज्ञान यहाँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूको कुनै जिज्ञासाहरू छ अथवा तपाईहरुको कुनै प्रतिक्रियाहरू छ भनेदेखि हामीलाई अवश्य फोन गर्नुहोला। यदि तपाई डाइरेक्टली मलाई चाहिँ नि तपाईको मेसेजहरू दिनु मन लाग्छ अथवा केही कुरा सोध्नु मन लागेको छ भनेदेखि प्लिज मलाई फोन गर्नुहोला। मेरो फोन नम्बर हो 9851037818 र सकेसम्म मलाई बेलुका चाहिँ 8 बजे पछि मात्रै चाहिँ नि फोन गर्नुभयो भनेदेखि बेस हुन्छ। दर्शकवृन्द, अब आजको हाम्रो निर्धारित समय सकिसकेको हुनाले म लगायत सम्पूर्ण वास्तु विज्ञान टिमलाई बिदा दिनुहोस्। नमस्ते।